साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ हामी हाम्रो युट्युबमा सब्स्क्राइबर आफै घट्ने समस्याको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। यो समस्या चाहिँ कसरी हुन्छ, किन हुन्छ र यसलाई चाहिँ हामी कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ म एक्सप्लेन गर्दैछु। यो समस्या प्राय सबै युट्युबरहरूले फेस गरिरहेका छन् र यसलाई चाहिँ हामीले सही तरिकाले कसरी चाहिँ सल्भ गर्ने, आफै घटेको हराएको सब्स्क्राइबरलाई चाहिँ कसरी ब्याक गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई केही कुरा भन्दैछु। र साथीहरू, यदि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। यस्तै युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू मेरो च्यानलमा लिएर आउँछु र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि हेल्प हुन्छ। र साथीहरू, यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। साथीहरू, हामी सबैले फेस गर्दै आइरहेका छौँ हैन, बल्ल बल्ल ग्रो गर्दै गरेको हाम्रो च्यानल हुन्छ। अहिले हेरो सब्स्क्राइबरको नम्बर बेग्लै हुन्छ, भरे हेर्दाखेरि घटिरहेको हामीले देख्न सक्छौँ। आखिरी यसको पछाडि कारण चाहिँ के हो त? किन चाहिँ हाम्रो सब्स्क्राइबर अटोमेटिक घटिरहेछ? यसको पछाडि पनि केही कारणहरू छन् हैन, जुन चाहिँ म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। मलाई लाग्छ तपाईहरुलाई यी कुराले हेल्प गर्नेछ र अर्कोचोटिबाट चाहिँ तपाईको सब्स्क्राइबर चाहिँ घट्ने छैन। तपाईहरुले चाहिँ जुन जुन म कुराहरू सेयर गर्छु त्यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला र भिडियो चाहिँ पुरा हेरिदिनु होला। र साथीहरू, यो सब्स्क्राइबर घट्ने प्रब्लम भनेको तपाईले मात्र होइन, मैले मात्र होइन, प्राय सबैले चाहिँ भोगिरहेछौँ, फेस गरिरहेछौँ, जसले चाहिँ सब फर सब गरेर चाहिँ सब्स्क्राइबर तानेको हुन्छन्। सब फर सब गर्नु नराम्रो होइन, किनभने अब सुरुमा हैन नयाँ युट्युबरहरूले सब्स्क्राइबर बढाउनको लागि यो गर्नै पर्छ, किनभने नयाँ नयाँ युट्युबरहरूको भिडियो चाहिँ जति नै राम्रो कन्टेन्ट बनाए पनि धेरै मान्छेहरू बीच पुग्दैन र त्यसमा भ्युअर आउँदैन। भ्युअर नआएपछि सब्स्क्राइब गर्ने कुरो भएन। त्यसैले हामीले चाहिँ हाम्रो चाहिँ सबभन्दा सुरुमा टार्गेट हुन्छ सकेसम्म धेरै सब्स्क्राइबर चाहिँ बनाऊ र त्यसको लागि हामी विभिन्न पेजहरूमा गएर, विभिन्न ग्रुपहरूमा गएर चाहिँ सब फर सब गर्छौँ। तर सब फर सब चाहिँ सही तरिकाले नगर्दाखेरि हाम्रो भिडियोमा आएको सब्स्क्राइबर पनि आफै घटेर जान्छ। त्यो घट्नुको कारण चाहिँ के हो भने साथीहरू, जब तपाईहरू सब फर सबको लागि कुनै पनि पोस्टमा आफ्नो च्यानलको लिङ्क पेस्ट गर्नुहुन्छ र सब्स्क्राइब गर्नको लागि कोही साथीहरू आउँछन्, तर उहाँहरूले चाहिँ तपाईको भिडियो नहेरिकन वा 10 सेकेन्डभन्दा मुनि हेरेर चाहिँ सब्स्क्राइब गरिदियो भने युट्युबले त्यसलाई चाहिँ काउन्ट गर्दैन, त्यसलाई चाहिँ स्प्याममा चाहिँ रेकर्ड गर्छ, जसले गर्दा तपाईको 24 घण्टापछि चाहिँ त्यस्ता सब्स्क्राइबरहरूको अटोमेटिक सब्स्क्राइबर चाहिँ हट्छ। यो कारणले गर्दा हाम्रो चाहिँ च्यानलमा जो मान्छेले 10 सेकेन्डभन्दा मुनि भिडियो हेरेर सब्स्क्राइब गरेको हुन्छन् वा भिडियो नहेरिकन सब्स्क्राइब गर्छन्, त्यस्तो सब्स्क्राइबरहरू चाहिँ काउन्ट हुँदैन। र जब उनीहरूले सब्स्क्राइब गर्छन् हाम्रो सब्स्क्राइबर काउन्टमा चाहिँ देखाउँछ, तर 24 घण्टापछि चाहिँ तिनीहरू हट्छ, किनभने युट्युबले त्यसलाई स्प्याममा रेकर्ड गरिदिन्छ। त्यसैले साथीहरू, तपाईँले पनि यस्ता कुरामा चाहिँ ध्यान दिनुहोस् हैन। जो मान्छेलाई सब फर सब भनेर तपाईँले सेयर गर्नुहुन्छ हैन, गर्न लाउनुहुन्छ, तिनीहरूलाई चाहिँ कम्तीमा पनि तपाईँले 2 मिनेटभन्दा माथि चाहिँ भिडियो हेर्न लाउनुपर्छ। तपाईँले यदि 2 मिनेटभन्दा तल हैन उनीहरूले भिडियो हेऱ्यो भने चाहिँ तिनीहरूलाई युट्युबले सब्स्क्राइबर काउन्ट गर्दैन। त्यसैले सब्स्क्राइबर घट्नुको कारण चाहिँ यही हो। जब उनीहरूले 10 सेकेन्डभन्दा मुनि वा 1 मिनेटभन्दा मुनि चाहिँ भिडियो हेर्छन्, त्यस्ता सब्स्क्राइबरहरू चाहिँ काउन्ट हुँदैन। हामीले सब फर सब गर्दाखेरि जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको यदि उनीहरू जेन्युन टाइपको चाहन्छन् भने चाहिँ कम्तीमा पनि भिडियो 2 मिनेटभन्दा माथि हेर्न लाउनुपर्छ र हेरिसकेर मात्रै सब्स्क्राइब गर्न लाउनुपर्छ। अनि मात्रै त्यो चाहिँ लाइफ टाइमभरि रहिरहन्छ जबसम्म उनीहरूले आफै अनसब्स्क्राइब गर्दैनन्। त्यसैले साथीहरू, जब तपाईँहरू सब फर सब गर्नुहुन्छ, त्यस्ता साथीहरूसँग बस्नुहोस् जसले चाहिँ तपाईँको 2 मिनेटभन्दा कम भिडियो नहेरिकन सब्स्क्राइब गर्छन्। त्यस्तो गर्दाखेरि तपाईँको वाच टाइम पनि काउन्ट हुँदैन, सब्स्क्राइबर पनि आफै घट्छ र तपाईँको भिडियोको रेटिङ पनि लो हुन्छ, जसले गर्दा तपाईँको भिडियो चाहिँ कहिले पनि भाइरल हुने सम्भावना हुँदैन। त्यसैले ती साथीहरूसँग मात्रै सब फर सब गर्नुहोस् जसले चाहिँ तपाईँको भिडियो 2 मिनेटभन्दा माथि हेरिसकेर मात्रै सब्स्क्राइब गर्छन् र यसरी चाहिँ तपाईँहरूले आफ्नो च्यानलमा सब्स्क्राइबर बढाउन सक्नुहुन्छ। साथीहरू, कुरा यही हो, मैले तपाईँहरूसँग सेयर गरिहालेँ। जो मान्छेले 10 सेकेन्डभन्दा मुनि भिडियो हेरेर सब्स्क्राइब गर्छ त्यस्ताको सब्स्क्राइब चाहिँ काउन्ट हुँदैन होइन, युट्युबले हटाइदिन्छ। जो मान्छेले 2 मिनटभन्दा माथि हेरेर चाहिँ तपाईँको च्यानल सब्सक्राइब गर्छ, उसको सब्सक्राइब चाहिँ काउन्ट हुन्छ। त्यसैले सब फर सब गर्दाखेरि साथीभाइहरूसँग यो कुरा भन्नुहोस् होइन, आफू पनि लोयल भएर उनीहरूको सब्सक्राइब बढाइदिनुहोस्, उनीहरूले पनि आफ्नो गर्छन् र यसरी एकअर्कालाई मद्दत गर्दै हामी चाहिँ सब्सक्राइबर बढाउन सक्छौँ। त्यसरी तपाईँहरूलाई यदि यो भिडियोले केही मद्दत पुर्यायो वा केही हेल्पफुल भयो भने भिडियो लाइक गर्न नबिर्सिनुहोस्। पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। युट्युब सम्बन्धी यस्तै टिप्स एन्ड ट्रिक म लिएर आउने गर्छु र आजको लागि यति। अर्को भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।